यो मोरो मर्यो भनेको त फेरि पिताजी भन्न आएको छ भनेर हिरण्यकशिपु झस्याङ्ग भयो। त्यसपछि बाउ छोराको कुरा के के हुन्छ कुनी धेरै छ हजुर कथा। घामले डाँडा काटिसक्यो, यहाँ कार्यक्रम अर्को पनि छ। हजुरहरूले सम्झनु भएमा, भगवान्ले मौका जुराउनु भएमा भगवान्को कथा त फेरि पनि भनौँला। आज चाहिँ यो कथालाई यहीँ विश्राम दिनुपर्छ। भगवान्को कथा यसो सम्झिया मात्रै हो प्रभु। जति भन्यौँ भगवानको लीला कथा त्यति सबै भगवानकै चरण कमलमा अर्पण गर्दै गर्दै आजलाई बिदाबादी हुनुपर्ने जस्तो छ। यो खैजडी भजन चाहिँ एकछिन यहाँ कार्यक्रम छ आरतीको, कोही पनि नजानु होला, भगवानको आरतीको दर्शन गर्नुपर्छ। अब हाम्रो खैजडी भजन चाहिँ मौका मिल्यो भने नारायण फेरि फेरि बनाउला। मौका मिल्यो भने फेरि बनाउला। हेरौँ हेरौँ मौका मिल्यो भने फेरि पनि हजुरहरूसँग भेटघाट गरेर अलि धेरै समय मिलाएर भजन गाउला भनेर बाचा गरेर भगवान्ले जुराउनु पर्यो, हजुरहरूले सम्झनु पर्यो, हामीले आउन सक्न पर्यो, भगवान्को कृपा पनि मिल्न पर्यो प्रभु भन्दै भन्दै हजुरहरूसँग क्षमा माग्दै दुई चारवटा मात्रै भजन गाइयो। त्यसैले क्षमा मागेर सबैजनासँग बिदाबादी भएर नारायण हरि राखौँ खैजडी। हेरौँ हेरौँ अब खैजडी राख्नुपर्छ, भगवानको आरती गर्नुपर्छ। हो जाने बेलामा फेरि पनि हजुरहरूको सबैको मुखमा हेर्दा त अत्यन्त रमाइलो लाग्यो। कति उज्याला भयो त घर होला है, ल हेर हाँसे, ओहो कति रमाइलो। सबैजनालाई जाने बेला त जानु त मन लागेन हजुरहरूलाई पटक्कै, तर पनि समयले गर्दा जानै पर्छ। अब सबैजनालाई बिदाबादी हुने बेलामा नारायण हरि फेरि पनि नमस्कार।
फेरि पनि नमस्कार।
भइसक्यो।